नमस्कार, नयाँ वर्ष 2083 को यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। मेरो व्यक्तिगत तर्फबाट र यात्री मिडियासँग आबद्ध हुनुभएका छायाकार, दृश्य सम्पादक, विशेष गरी सूचना प्रविधि हेर्ने, लेखा शाखा हेर्ने, व्यवस्थापन हेर्ने, अनुसन्धान शाखा हेर्नेदेखि लिएर प्रत्यक्ष रूपमा जोडिने र परोक्ष रूपमा हाम्रा दर्शक, शुभचिन्तक, विज्ञापनदातादेखि लिएर हाम्रा प्रशंसक मात्रै होइन, आलोचकहरूलाई पनि हामीमाथिको यो आलोचना र प्रशंसालाई जारी राख्नुहोस्, ताकि हामी कुनै पनि गलत कर्म गर्न नपाऊँ, त्यसमा हाम्रो खुट्टा कहिले पनि डगमगाउन नसकोस्। रूपचन्द्र बिष्टको एउटा बहुचर्चित र बहुप्रसिद्ध र सबैभन्दा बढी मलाई मनपर्ने भनाइ छ, हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्, हामी सत्यका हौँ, सत्य हाम्रो हो। त्यसैले हाम्रो केन्द्र भनेको चाहिँ सत्य मात्रै हो। त्यो सत्यको लागि जनताका आवाजहरूलाई मुखरित गर्छौँ र सत्तालाई खबरदारी गर्छौँ। त्यो सत्ता भनेको फेरि राजनीतिक सत्ता मात्रै होइन, सम्भ्रान्तको त्यो सत्ता भनेको व्यापारीदेखि लिएर एनजिओदेखि लिएर दाताहरूसम्म त्यो सत्ताको केन्द्रमा हुन्छन्। त्यो सत्ताको केन्द्रमा हुनेहरूलाई हाम्रो प्रश्न चाहिँ तथ्यमा आधारित, तर्कमा आधारित हुन्छ, अनर्गल रूपमा आरोप प्रत्यारोप र अतिरञ्जना र अफवाहमा आधारित हुने छैन। डिजिटल युगमा भ्युजलाई र लाइक्सलाई, सेयरलाई मात्रै हामी केन्द्रमा बनाउने छैनौँ। हामी जवाबदेही र उत्तरदायी पत्रकारिता गर्नेछौँ। यो बिचमा अलि बढी राजनीतिमा चासो र सरोकार भएका कारणले राजनीतिजन्य सामग्री बढी आयो होला, तर त्योभन्दा बाहिर हामी इतिहास, साहित्य, सिर्जना, अध्यात्म, सूचना, प्रविधि, विज्ञान, खोज लगायतका विषयहरूलाई उजागर गर्नेछौँ। त्यो अभियानमा तपाईँहरूको कस्ता सामग्री सुन्न उत्कट अभिलाषा छ, त्यो तपाईँहरूले पृष्ठपोषण गर्दै जानुभयो भने हाम्रा लागि त्यो मार्गनिर्देशक हुन्छ। तर हाम्रा सामग्रीलाई तपाईँले अंशमा र एकमा हेर्ने होइन, समग्रमा हेर्नुहोस्। कुनै अन्तर्वार्ता, कुनै टिप्पणी, कुनै सामग्रीलाई अंशमा हेर्नुभयो भने हामी कसैका पक्षधर देखिन्छौँ, तर समग्रमा हामी कसैका न झोले हौँ न कसैका बोरे हौँ। हामी त हाम्रा लागि तिनवटा कुरा हाम्रा सिद्धान्त हुन्, जनता, राष्ट्र र लोकतन्त्र। यी तिनवटा कुरामा हामी कहिल्यै सम्झौता गर्दैनौँ। त्यसबाहेक हाम्रो पत्रकारिता अझै माझिएर अगाडि बढ्छ। 83 साल हाम्रा लागि यसका लागि मार्गनिर्देशक बनोस्। तपाईँहरू सबैलाई शुभकामना। नमस्कार।